चाहिँ हामीहरूले ताल बनाउन लागि त कोसिस त गरेका हौँ होइन। यसको चाहिँ लिज खास 20 वर्षको लागि हो र चाहिँ हामीले चाहिँ यसलाई खास नाम चाहिँ नामाकरण चाहिँ हामीले दिपाङ इको टुरिज्म प्रणाली राखेका छौँ। र हामीले चाहिँ यसको चाहिँ 20 वर्षको लागि लिजलाई लिएर हामीले यसलाई चाहिँ खास एक किसिमले चाहिँ हनुमान लेक बनाउनु भनेर चाहिँ पनि राखेका छौँ। यो कस्तो भन्दाखेरि अर्चले, लेखनाथ र चाहिँ कालिकाको चाहिँ एकदम चाहिँ त्रिकोणमा बिचमा छ, यसरी गएको छ यो। र पहिला सुरु चाहिँ यो एकदम जालै जालो थियो। हामीले चाहिँ यसलाई चाहिँ सबै काटेर राम्रो बनाएर यहाँको चाहिँ वरिपरि चाहिँ हामीले चाहिँ बाटो बनाएर यहाँ चाहिँ टुरिज्महरू ल्याउनको लागि चाहिँ हामीले चाहिँ खास टुरिज्मको लागि चाहिँ बनाउने र चाहिँ यहाँको चाहिँ जनताहरूलाई पनि दुई चार पैसा चाहिँ अब आम्दानी होस्, विकास होस् र चाहिँ यहाँ चाहिँ नयाँ नयाँ चाहिँ रूपान्तर गरेर यसलाई चाहिँ बनाउनको लागि चाहिँ हामीले कोसिस गरेका हौँ। खास यो ताललाई चाहिँ हामीले विकास मात्र गर्न खोजेका हौँ। भविष्यको लागि चाहिँ फाइदामा हामी चाहिँ चल्ने नचल्ने कुरो भविष्यले बताउँछ। तर अहिलेको स्पष्टीकरण र यहाँको चाहिँ देखावटले गर्दाखेरि चाहिँ यहाँ खास हामी फाइदामा गएका पनि छैनौँ। र चाहिँ खास मेन कुरो के भन्छ, म पनि एक कालिका गाविसको हुनाले चाहिँ यो ताल पहिल्यैबाट मेरो आँखामा परेको र म पनि दुई चारवटा चाहिँ विदेश युरोपतिर घुमेको कारणबाट यो ताललाई चाहिँ एकदम चाहिँ मैले आफ्नो चाहिँ क्षेत्रलाई चाहिँ बनाउनको चाहिँ हिसाबले मैले चाहिँ खास यो ताल लिएको हो। र चाहिँ मैले यहाँका जनताहरूलाई पनि भनिराखेको छु कि सबैको जनताहरूको सहायता, अन्दाजी चाहिँ यहाँको गाउँलेहरूको सहायता, यहाँको चाहिँ प्रशासनको सहायता, सबैको चाहिँ सहायता मिल्यो भने यो ताललाई चाहिँ हामीले एकदम प्राथमिकता साथ अगाडि बढाएर चाहिँ हामीले लैजानको लागि लगाउनको लागि चाहिँ हामीले यसलाई चाहिँ खास जोड दिइरहेका छौँ। खास हामी चाहिँ यसमा चाहिँ नाफै कमाउँछौँ र हामीले चाहिँ यसलाई हामी नाफा कमाएर नै चाहिँ हामी छोड्छौँ भन्ने तरिका पनि हाम्रो छैन। ठिक छ, हामीले चाहिँ काम गर्न यसलाई चाहिँ 5-6 वर्ष यसमा चाहिँ हामीले गरिसक्यौँ। गर्दा पनि यसमा के न पुरै जालो, यसमा पानीको चाहिँ भनेपछि देखावटी कति पनि थिएन र हामीले यसलाई जालो काटेर अहिले चाहिँ यसमा अस्थायी बाँधको लागि चाहिँ राखेका छौँ। अब पछि कुनै पनि अब त्यस्तो सहयोगदाताहरू आए, कुनै चाहिँ त्यस्तो अब चाहिँ विदेशीहरू आए, विदेशी चाहिँ बजेट पऱ्यो र हामीले पनि त्यसमा चाहिँ अब इन्टरनेटमा हामीले राख्ने हामीले पनि राखेका छौँ, राख्ने कुरा छ। हाम्रो साथीहरू मिलेर हामी चाहिँ अहिले यसमा चाहिँ खास 4जना पार्टनरहरू छौँ र यी पार्टनरसँग मिलेर चाहिँ हामीले अरू पनि त्यस्ता पार्टनर कुनै ल्याएर हामीले फाइदाको दृष्टिकोण भन्दा पनि खास भने चाहिँ यहाँको विकासको लागि चाहिँ हामीले चाहिँ टेवा दिनको लागि यो तालमा चाहिँ हामीले चाहिँ काम गरेका हौँ। यसमा चाहिँ सबैको सहयोगको लागि चाहिँ हामीले चाहिँ यो दिपाङ इको टुरिज्म प्रणाली र चाहिँ म यसको चाहिँ नाता, यसको यो ठेक्का लिएको नाताले, ठेकेदारको नाताले चाहिँ मैले चाहिँ सबैको सहयोगको लागि चाहिँ केही गरिदिनुको लागि चाहिँ अनुरोध गर्दछु।